Hello hello everyone, good morning सबैजनालाई नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई।
खोइ नानीलाई चाहिँ।
अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, यसको हातै म पनि एकदम सन्चै छु। अनि त्यही हो। अनि आज चाहिँ कति बज्यो?
खोइ जानु हामी?
बिहानको 7:30 भयो। मैले भ्लग सुरु गरेँ मेरो किचनबाट। अनि आज चाहिँ हामी सबैजना चाँडै उठ्यौँ। हिजो बाहिर गएर आएको, भोक लाग्यो अरे भनेर छिटै उठेर हामी चाहिँ यहाँ किचनमा खाजा खानु लगाएको। यहाँ चाहिँ मेनमा हुनुहुन्छ डल्लु गुरुङ। अन्त यहाँ मेरो भदौ मुख धोएन अहिले। ल ल ल ल ल, हाई सानो, वा गुड मर्निङ।
भयो।
आज फाने किचनमा बसेर चाउचाउ बनाइछिन्, भोक लाग्यो भनेर। अब हामी चाहिँ यो भ्लग चाहिँ बिहान चाउचाउ खाएकोबाटै सुरु गरेको है।
उठ्यो आएन?
ठुलो भाउजू र बाबु चाहिँ उठ्नु भएको छैन, ढिलो ढिलो उठ्यो नि, ढिलो सुत्यो नि त हिजो, त्यही भएर भाँडा बज्नु लाग्थ्यो।
उठेको छैन भाइ, सुतो छैन भाइ।
आइयामा मेरो भाँडा छुट्टै छैन भाइ। खै त तिम्रो फानेलाई भाडा दिएको, बस्ने भाडा। मेरो बुन्टोले
खोर्सानी चाहिएमा सम्पर्क गर्नु।
अब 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 त्यस्तो नि हुन्छ, झोलै बनाएन यो डल्लोले त।
यति पनि
खाऊ सानो खाऊ, मिठो मिठो एम्मी एम्मी हो।
दिदी
खोर्सानी खाऊ है, उता पार्टी खायो।
यमी भएन होला।
हो।
खोर्सानी खाऊ त
वाइ वाइ चाउचाउ अनि अन्डा
न खोर्सानी
बिहान बिहानै
ल नानी खोर्सानी नानी
खोर्सानी
भयो यो।
तिमीलाई होइन फुपूलाई
फानेको प्यारे, फानेको काम सानो खोलेको मुख।
छिटो खाऊ। ए
डन आयो डन, को डन आयो?
निक्ल्यो।
अभिलाष डन आयो। हिजो बेलुका कोरिदिएको फानेको काम। यता हेर सानो, यता हेर सानो भुन्डो,
यता हेरिदेऊ न कति राम्रो भयो हाम्रो।
लुक एट here.
एमा कति राम्रो नि।
वा वा डन आयो डन।
यो अहिले त टन्न आउँछ अभिलाषको।
वा
मिठो भयो नि पुलिस कार
मुखभरि राखेर फेरि माथि जानु।
मिठो भयो नि।
मिठो भएको छैन भने सानो
पानी
पानी खान्छ अरे। छोरी छोरी मैया साहब यहाँ बसेर नुडल खाँदैछिन्।
छिटो खा
धेरै भयो र।
होइन, अब नयाँ लुगा लाएर गाउँ जानुपर्छ र। हो गाउँ जानुपर्छ अर्को लुगा लाएर।
छोरी र म फेसियल गर्न हिँडेको खाजा खाएर। आजको वेदर कस्तो नराम्रो, अँधेरो चिसो चिसो छ। हामी चाहिँ चोकमा आएर गाडी कुर्दैछौँ।
पानी पर्छ जस्तो।
यताबाट गाडी आउँछ, त्यहाँबाट चढेर जाने है। चिसो काठमाडौँ त कहिले नै के हो, घाम पनि एक दुई दिन लाग्छ, फेरि लाग्दैन है, के भयो त। हामी अब जान्छौँ कलङ्की होइन, कलङ्कीको जाउँ।
कलङ्की कलङ्की कलङ्कीको बाटो यो भित्रबाट जान्छ। अब हिँड्न 5-10 मिनट रोक्यो नि, रोक्दैन ट्राफिकले। चिसो चिसो छ। के कस्तो हेर्नु त कालो भएको छ।
माथि लिफ्ट छैन, खुल्लै रहेछ। यहाँ नआएर त कताबाट छिर्ने? कस्तो हुन्छ त आएर।
यो चाहिँ हाइड्राफेसियल गर्ने ठाउँ रुम।
यो कति हो?
पपकर्न यो थाहा छ सानोलाई?
यो कति हो?
खान्न खान्छ, आउन खान्छु नखाने?
यो कति हो?
हाम्रो पनि त्यस्तै भयो होला नि।
नि।
भाइ आधा तिमी आधा खाओस्। जुम गएर आज चाहिँ एकदम बिजी भयो। म चाहिँ के अरे मेरो ब्राइडल सेट थियो नि त, त्यो लिनु गयो। त्यहाँबाट फेरि साडीको ब्लाउजहरू पनि लिएको थिएन, त्यो लिनु गयो। अनि लिन आएर चाहिँ अहिले बस पार्कमा गाडी कुर्दै हो। डल्ले गुरुङहरू चाहिँ कस्तो अँध्यारो भयो। लिएर आएर चाहिँ यहाँ बस पार्कमा गाडी कुर्दै हो। डल्लो गुरुङहरू चाहिँ अझै त्यसको पिरुमाला बनेको छैन अरे, सो त्यो लिनु गइरहेछ। अब चाहिँ हामी 7 बजीतिर हिँड्छौँ घर। म चाहिँ यहाँ बस पार्कमा कुरिरहेको छु। अहिले चाहिँ बाई। पानीहरू धोइदियो। भुन्डो रिसाएर उ त्यहाँ उभिरहेछ, साइकल चाहियो अरे नानी। खाजा खानु लाग्यो अनि एकछिनमा गाडी चढ्ने। लिएर आऊ त। आऊ, साइकल चाहियो अरे रुटु भाइलाई, साइकल त्यो ल्याएको उसलाई पनि चाहियो। नगर सानो। यहाँ फानेर भोदै यहाँ छ। अनि हामी चाहिँ हिँडेर, गाडी हिँडेर अहिले थानकोटको जाममा परियो। आएको कस्तो अँधेरो भएको हो। अघि चाहिँ चढ्नु हतार भएर भिडियो बनाउन पाएन। यस्तो अँधेरो पो भएछ के हो यस्तो? तैँले किनिदियो होला नि त दुईवटा डोजर, दुईवटा गाडी हो। बाबा, अघि रिसाएको थिएँ नि त्यतिखेर डोजर किनिदिएको, बल्ल मानेको त्यो बदमास। बल्ल उताबाट गाडीहरू एउटा एउटा आउँदैछ, अब खुल्छ होला सायद। जाम परिरहेको छ, यहीँ पर्छ होला अझ फेरि जाम।
नगरी।
तिमी त मान्छ र यहाँ दिन्छु प्लास्टिक।
यहाँ हाल्ने हो। तिमीहरू
भयो भरे फेरि बनाउनु पऱ्यो नि।
अर्को।
हामी त बल्ल कहाँ आइपुग्यो त चिया खाने ठाउँमा।
ल बिर्को ल। यसको बिर्को लिन।
तातो पानी बोकेर आएको।
बिर्को ल्याऊ।
टक्क लाएर बाटोमा म चाहिँ
दिनु त। इजुलु।
हुन्न होला। पुग्छ नि फेरि। अहिले झन् सिटमा पुगिन्छ। म त रुगा लाएर ग्रस्तै भयो। यहाँ खान त।
होइन, म यहाँ तिमीहरू खा दिइहाल्छु।
भोलि बिहान चाहिन्छ त्यो फेरि भाँडा त्यही त्यही त्यही।
त्यही वा।
अहिले पिसाब आउँछ भनेर आएको। धेरै हुन्छ होला त्यो त। चिया खाने पिसाबहरू फेर्ने ठाउँ हो यो। हामी बल्ल 2 घन्टामा यहाँ आइपुग्यो। लगभग अहिले 10 बज्यो। 8 बजी नै हिँडेको, अनि 7 बजेको गाडी 8 बजी हिँडेको। म चाहिँ यहाँ रुगा लाएर ग्रस्तै भयो। यतिन्जेल 10 दिन काठमाडौँ बस्दा रुगा लागेन, आज लाग्यो मलाई रुगा। घर जाने बेलामा पनि दुईवटा टिकोल खाइसकेँ। ग्रस्तै बनायो रुगाले, नाकै बुझियो। सुतिछ फानेर बधाई त सुतिसक्यो मुन्टो। खाना खाने ठाउँमा हो डल्लो गुरुङ। रातिको कति बज्यो अहिले? भात खाँदै हामी चाहिँ। साग मैले कति धेरै लिएको। यहाँ चाहिँ माछा, यहाँ चाहिँ बफ खाना। मिठो रहेछ है खाना। हामी चाहिँ 3 बजे लगभग 3, हामी चाहिँ लगभग नानी चाहिँ बाहिर गएछ, म त गएन। ऊ त्यहाँ भुन्टो त बल्ल उठेको, अघि भात खाने बेला पनि उठेन।
एउटा किनेको होइन। खाना खानु
आयो भर्खर उठेको, एकैचोटि बेसै सुत्यो भुन्टो त। आयो।
त्यही त।
हामी चाहिँ फाइनली बरङखोला आइपुग्यो गाइजहरू। आमा, रातभरि हिँड्दा हिँड्दा सुत्दै आउँदा आउँदा जाडोले सबै कुत्रिछ। यहाँनिर चाहिँ मामाको घर हो हाम्रो, सानो मामाहरूको।
पहिला त तातो भएको थियो, पानी परेर अब जाडो भइदिन्छ।
मामाको घरमा अब चिया खाने। खै गाडी त के गर्छ हो, जान्छ कि जान्न पानी परेर भन्दैछ।
यिनीहरू त त्यसरी सुतेर।
हेरौँ अब। अनि भुन्टे त गाडीमै सुत्दैछ, फजिले फानेले त छोडेर आएछ रुगा लागेर। चिसो तातो तातो चिया खाँदैछ।
यसलाई तम्लेछ पैसा र स्याउ त्यो मासु बोलायो।
अहिले ठिक छ त?
बाजे भन्नु।
ए हजुर, आऊ आऊ।
नमस्ते बाजे भन्नु।
नमस्ते गरिदियो नि त बाजेलाई, ल छिटो नमस्ते गर्नुपर्छ बाजेलाई।
आइज। ओहो बाबु त यार के हो त झोलामा?
ओ
नमस्ते
हँ?
गाडी होला।
गाडी गराउँदा हामी त
गाडी हो?
छिटो अब वास गरेर आऊ।
चाउचाउ पनि खाँदै हो तातो तातो।
म त गएँ नि जम्मै पुग्यो।
भुन्टे गुरुङ त त्यहाँ खान्न रे।
हात वास गर।
Hello hello everyone, good morning from Lamjung. अब मेरो घर आइपुग्न लाग्यो है गाइजहरू।
अब थोरैमा 1-2 घन्टा।
यहाँबाट गाडी एकछिन रोकेको थियो, अनि मामाको घरमा गएर चिया खाएर चाउचाउ खाएर हिँडेको। ल है त अब घरको बाटोको भ्लगहरू बनाउँछु। चिसो चिसो जाडो छ जाडो। आछु छु छु त्यहाँ बस्ने। जाडो जाडो छ, राति पानी परेछ, त्यही भएर चाहिँ गाडी अलिक गाउँ जान्न भनेर हामी चाहिँ यहाँ बसेको थियो। अब चाहिँ जानु लाग्यो, गाडीमा चढ्यौँ। मान्छे अन्त सानो
धेरै छैन मान्छे,
उठिसक्यो।
यता पछाडि खाली छ, हामी मात्रै हो।
सब यस यस।
सानो हाई भन्नु न, गुड मर्निङ, म गाउँ जान लागेको भन न, मेरो घर जान लागेको भन न।
मर्निङ।
मेरो घर
बाजे बोजू काकी रुठु भेट्न जान लागेको भन न, म आउँदैछु ल भन न। म छ अगाडि बसेर।
यो हो हाम्रो चिल्ली खोला पुल। यस्तो बाटो जानुपर्छ हाम्रो गाउँ। हामी चाहिँ अब घर आइपुग्नु लाग्यो। यहाँनिरको यो घर चाहिँ निचे दिदीहरूको माइत हो। निचे दिदीले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने निचे दिदीको घर पनि देखाइदिएको है मैले गाडीबाट अझै। अनि त्यो पारी लाइन चाहिँ सबै गोर्खा हो है। चेपे खोला त्यो तल छ। आजभोलि चाहिँ त्यो पावर हाउस खोलेर सानो भइसकेको छ। गाडीले हामीले पहिला पहिला यसरी मल बोकेर बारीमा यस्तो, अनि यो बोकेर घोप्टाइ राख्यो, अनि जोत्ने दिनमा चाहिँ टक्क फुल छरेर अनि यहाँ जोत्थ्यो कि त्यो मल बारीको त्यो उसमा छ नि, त्यस्तो गर्थ्यौँ। हो त्यहाँनिर निचे दिदीको घर। अब यो पारिपट्टि डाँडामा चाहिँ हाम्रो घर, यो चाहिँ गोठ रहेछ। ल फाइनली हाम्रो घर अब आइपुग्यो। यहाँ रुखहरूले छेक्यो, जङ्गलै जङ्गलको बाटो हो हाम्रो चाहिँ फेरि है। हाम्रो गाउँ चाहिँ यो हो गाइसहरू। थिएन नि यो ड्याम, सबै पानी सुकाएर सानो बनाइदियो हाम्रो चेपे खोला। यो चेपे खोलाले चाहिँ त्यो लमजुङ र गोर्खाको सिमाना छुट्याउँछ। मामाले देख्नु भएन। यहाँ बाजेको घर, बाजे कालसिंह आइज सामान कसले झार्छ? यहाँ रहेछ काले हाम्रो गाउँ। यो चाहिँ पारी, खोला पारी। गाउँतिर त तोरी नै पाकिसकेको छ, टिप्ने बेला भएर रहेछन्। कोही त फेरि फुल्दै रहेछ है, कस्तो हो? घर सानो काकाको। ओ यो पुन्डे चाहिँ हाम्रो घर रे क्या चाहिँ। आयो हाम्रो घर त तर देखिसकेछ पहिल्यै नै। आएको यो काले भैँसी को आमा त हाम्रो घर त गाइजहरू यस्तो भद्रगोल पारिराखेको छ। चल्दैछ अब। काले काले भएछ हेर। कोसँग बस्या हो? कोसँग बस्या हो?
साइकल यत्रो
कतिसँग बस्या हो?
क्या नि त्यो
साइकल ल्याइदियो सानोलाई त बाबाले।
लो साइकल ल्यायो अरे।
कहाँ छ त?
साइकल चलाउने हो। एउटा बदमास आयो फेरि,
ठुलो सामान ठुलो
एउटा बदमास आयो फेरि। अब हेर्न, यसले कोक्रेको भाइलाई। स्याबास, मेरो अभि त कस्तो ज्ञानी छ, भाइलाई कोक्नु दियो।
यो त माथि नै लाने हो दिदी,
ए भाइलाई कोक दिएको रे, लेस पनि देऊ ल, लेस पनि देऊ।
यो लाने हो क्या?
साइकल नि दिएछ होइन, अर्को किनिदिन्छ भनेको त।
काशी बाबु हजुर।
आमा नि दिनु।
सबै झऱ्यो
जाडो रहेछ नि। एउटामा मात्रै पहेँलो गर्नुभएको।
अभिराजलाई बोलाउनु न रिफु लाउनु। अभिराजलाई रिफु लाउन बोलाउनु न।
यहीँ छ त।
यो।
के माथि लगाइदिनु नि हो
सानो।
ल सानो, तिमीले पनि लगाऊ। सानो लौ।
सामान
को हो? बुझ्यो हो?
मेरो बुझ्नु
हजुरको बुझ्यो हो? होइन, लुथुको बुझ्यो हो?
होइन सबैको हो।
होइन, हो, लुथुको बुझ्यो। स्याबास।
बोडा जान यही
बल्ल आइपुग्यो घर बाबा। सानो त साइकल चढिसक्यो आफै।
यो सिट अलि सानो गरेर मिल्छ।
झार्नु मिल्छ होला नि।
त्यस्तो गर्दा गर्दा पछि भेट्छ के।
के हो घन्टी चाहिँ बिग्रिसकेको छ क्या हो? कसको उयो गर्ने?
भर्कोमा हालिदिने मन्जुहरूको।
ए मन्जु अन्जुको कता हो? अनि यो त बुझेको होइन।
तिनटै थियो कि काले? कि एउटा कुन कलर थियो र अर्को कलर नि थियो?
चारवटा के यस्तै हो, यस्तै हो कि
खै थाहा भएन मलाई त, यति जस्तो लाग्यो।
यहीँनिर थियो
रम कतिवटा थियो र?
क्याउरी भने ngari सिलाङ्गरी भने तिनवटा किने आहा आमा बिलो।
चारवटा हो कि।
रम कतिवटा छ त? यो बुझेको छाता ल्याइदिएको, लौडी ल्याइदिएको। पैसाको मोटो सानोले चक्लेट हाल्नुपर्छ झोलामा।
जेली छ भन न।
ए सामान यहाँ भद्रगोल पारे
यो त मन्जु
तेरिका।
टक्लु कपा
20वटा थियो हो क्या हो? ए कबाट यहाँ राम्रै छ हौ कफी नि।
अरू सेतो नकिन्नु क्या, हो त्यही ठिक छ।
यो चाहिँ भन्डुको तर्फबाट अरे आमाहरूलाई अलि देखाइदिनु पऱ्यो नि त। अनि कुन छान्यो सानो न?
यति हो।
अँ जम्मा कति आमाहरूलाई मात्रै पठायो कि बोजू आमाहरूलाई सबै स्मल होला।
ए ठिक,
अब आयो बाबाको पालो। यो कलर नै मिठो छ हौ।
एउटैमा एउटा चुज गर्नु, त्यो चाहिँ त्यो नि राख्नु न एउटै, अनि एउटा
एउटा रुममा कागज दिन्छु।
अन्त कागज बिमा छुँदै दिन्छ।
ऊ
कृष्ण गुरुङको एक थाप्रा लग्यो।
हाम्रो दिदीबहिनीले मेरो कपडा कहाँ लगाऊ?
यो रुठीको उसो ऊ ठुलो बाबाले ल्याइदिएको जुत्ता।
अब मोबाइल नि यो चाहिँ फालेर फोटेले
यो बाबा त हिरो भयो।
ऊ छ कि छैन?
आसकोट र के लाएर भयो, भोटो लाएर चु नानी पिबा माला लगाइदिएन,
फोन काट्नु पर्ने।
खै पो बा, खै पो बा, चु चुवा खै पो बा, कहाँ बो चुवा इजु चु।
अन्जुलाई पठाइदिनु।
चुदा र बुजु आम्जो फाने।
उपि माला खे मिखे भण्डले चौमिखे निके फोटो चमेम ओ खेती खोइ इजु इजु।
खै माला?
आमा त झललै बलेछ है, यत्रो भछ माला ठिक्क भछ है। सानो वा आम्रो पो त पिमीबा। अमृता गुरुङले हालिदिएको क्या काकालाई, यो आमाले एउटा स्वेटर, यो दाइलाई किनिदिएको मैले क्या भोटो र के अरे टोपी आस्कोट, अनि यो तलको पोको लक्ष्मी सेल्फी दिएको हो क्या। यसको के भन्छ अरे, के भन्छ अरे, लक्ष्मी बधाई नि पर्छ के पर्छ है?
खोला। मल्गी।
होइन, आम्पा दिएको।
लक्ष्मी सुजा।
थाँतीको छोरी के?
लक्ष्मी दिने।
अँ, यो तलको क्या। स्याप्पा ल खानु। यसो गर्नु ल। वाउ, यसो गर्नुहोस् त, यो ल फजेले खुवाइदिन्छु फजेले। ल ल ल, हाम्मा हाम्मा गला स्याबास। आया म चाहिँ भर्खर उठेको, आएर सामानहरू मिलायो अनि सुतेको। भर्खर उठेर अब खाजा खानु लाग्यो। यस्तो नमिठो बिरामी भएछ रुगाले। दाजुभाइहरू त्यहाँ साइकल चलाउने रे। ल लिएर आउनुहोस्, वा लिएर आउनुहोस् भाइलाई। बदमास बाई। हिजोको पुच्छरहरू त टोपी चिसो हुन्छ भोलि त। टोपी एउटा सानो ऋतु, ऋतु जुदी यो छ ल क्या अब टोपी एउटा सानो टोपी, टोपी खोइ। यहाँनिर घर सफा गर्दैछु, सन्चो नभएर बसेको, कुर्तीहरू नि धुने। 28 38सँग चेन्ज गर्छ त अनि 36 हालिदियो त्यसो भने। अब हामी चाहिँ बाजेको घर जानु लाग्यो। कसरी लिएर फालेको त यही छोडिदियो।
काकीको एउटा बुजुलाई
पर्स बहिनीलाई अनि पछि एउटा बहिनीले पठाइदिएको।
अनि मैले
बुजूको घले यहाँ सिलाउँछ।
फाल्यो रातो घलेकै देखेन मैले त।
फजि आयो बस लु बोकेर हिँड्नुहोस् बाजेको घर। ऊ दादा गइसक्यो, लु जाऊ जान्न बाजेको घर, बाई। लु जा, ऊ बाजेको घर गइसक्यो दादा। ल ल हँ ल टोपी ओढ्ने रेखो टोपी। आएन अर्को बदमास त बुझ्यो। बाजे बाजे सुतेछ बाजे त।
यहीँ।
अबि कसलाई छ को जानु?
ए ल ल, हामीसँग आउनु नमानेर बोजूसँग आएको है।
अन्जुले किन भनेको थियो? हेलो भनिदेऊ न।
हाई गर्दा सानो।
फानेसँग बसेको हो।
उसले हाई गर्दा।
सुन्दैन दिदीले।
आइसक्यो।
दिदी हो सबै नै।
तपाईँको नातिनीले पठाइदिएको हो, अर्को नातिनीले।
चोला नि दियो नि। यो घलेको चोला क्रिमो ओढ्नु है।
चोला साइज एउटै हो, त्यो बिहामा त्यही लाउनु।
उनीहरू भत्तरी अर्ध।
यतिको त ठिकै छ।
माला लाउनु नै परेन, धेरै रहेछ माला।
हो यही स्वाहा।
उयो गर न, उयो माथि फुत्किँदै क्या।
हामीले यहाँ म्याउनी बोकेर लिएर आएको छ सानो काकीकोबाट, सानो बुझ्यो घरबाट।
कसले हो?
जा, जा, जा। जाने हो। म्याउ राख्ने अब। म्याउ बोकेर आयो। भात खान लाग्यो हामी चाहिँ।
खसीको मासु गर है खानेसँग झोली नि बोकेर आएछ त, आएको त फेरि।
झोला लगाएर च्यापा ल्याउ रे जम्रे।
कहाँ जाने सानो लुथो? ए लुथो।
यो लगाऊ, लाउ तेल सेलायो।
आऊ।